निर्वाचनको तयारी पुरा, देशभरबाट छानिँदैछन् 275 सांसद। उम्मेद्वारहरू मत माग्ने अन्तिम चटारोमा। आज रातिदेखि मौन अवधि लागू हुने। के हो मौन अवधि, किन लागू गरिन्छ? नमस्ते, म रसिला अधिकारी। यही फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा निर्वाचनको तयारी लगभग पुरा भएको छ। यो निर्वाचन मार्फत देशभरका 165वटा निर्वाचन क्षेत्रबाट 165 जना प्रत्यक्ष रूपमा प्रतिनिधि सभा सदस्य चयन हुँदैछन् भने समानुपातिक प्रणालीबाट 110 जना प्रतिनिधि चयन हुँदैछन्। नेपालमा हरेक 5 वर्षमा आवधिक निर्वाचन हुने गर्छ। यसअनुसार संसदीय निर्वाचन 2084 मङ्सिरमा हुनुपर्ने हो, तर अहिले करिब 1.5 वर्ष अघि नै चुनाव हुन लागेको हो। 2082 भदौ 23 र 24 को जेनजी आन्दोलनले सरकार ढलेर संसद विघटन भएपछि मध्यावधि निर्वाचन घोषणा गरिएको थियो। घोषित मितिमै निर्वाचन गर्न निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा गरिसकेको छ। मतपत्र लगायत सबै आवश्यक सामग्री सम्बन्धित स्थानमा पुगिसकेका छन्। सुरक्षाको लागि निर्वाचन प्रहरी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, अनुसन्धान विभाग र नेपाली सेना मैदानमा खटिसकेका छन्। यो निर्वाचनमा पुरानादेखि नयाँ राजनीतिक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार मैदानमा छन्। उनीहरूले घर दैलो, मतदाता भेटघाट, आमसभा लगायत विभिन्न गतिविधि गरेर आफ्नो पक्षमा मत पार्ने प्रयास गरिरहेका छन्। देशभर 165वटा निर्वाचन क्षेत्र रहेकोमा नेपाली काङ्ग्रेसले सबै क्षेत्रमा उम्मेदवारी दिएको छ। नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी नेकपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने 164 क्षेत्रमा उम्मेदवारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 163 स्थानमा उम्मेदवारी दिएको छ। विप्लव नेतृत्वको नेकपा माओवादीले 130 स्थानमा उम्मेदवारी दिएको छ भने नेपाल मजदुर किसान पार्टी नेमकिपाले 120 जना उम्मेद्वार खडा गरेको छ। त्यस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले 113 स्थानमा उम्मेद्वार उठाएको छ। श्रम संस्कृति पार्टी 109, उज्यालो नेपाल पार्टी 105 र आम जनता पार्टी 98 जना उम्मेद्वार लिएर निर्वाचनमा भाग लिएका छन्। यी दलीय उम्मेद्वार बाहेक स्वतन्त्र उम्मेद्वारहरूको सङ्ख्या 1143 छ। निर्वाचन प्रचारको लागि आयोगले फागुन 18 गते मध्यराति 12 बजेसम्मको समय तोकेको छ। त्यसपछि मौन अवधि सुरु हुन्छ। मौन अवधिको समय 48 घण्टा रहनेछ। के हो मौन अवधि, किन लागू गरिन्छ? मौन अवधिले स्वच्छ र स्वतन्त्र वातावरणमा विवेकपूर्ण ढङ्गले मतदान गर्न मतदातालाई अवसर सिर्जना गर्ने जानकारहरू बताउँछन्। यसको पूर्ण पालनाको लागि निर्वाचन आयोगले आग्रह गरेको छ। निर्वाचन व्यवस्थापन गर्ने निकायलाई सबै किसिमको बन्दोबस्त गरेर शान्ति, सुरक्षा र सुव्यवस्थासहित भयरहित वातावरणमा निर्वाचन गर्नको लागि वातावरण तयार गर्न मौन अवधिको व्यवस्था गरिएको हो। निर्वाचन प्रचार प्रसार अभियानको क्रममा मतदातालाई विभिन्न किसिमको तनाव, दबाव, आश्वासन निरन्तर प्राप्त भइरहन्छ। यस्तो अवस्थामा सबैको कुरालाई मन्थन गरेर उपयुक्त व्यक्तिलाई मतदान गर्नको निम्ति फ्रेस भएर जान सक्ने अवस्था सिर्जना गर्न मौन अवधिको परिकल्पना गरिएको हो। आफ्नो दृष्टिकोण, योजना र कार्यक्रम लिएर मतदातासम्म पुगेको उम्मेद्वार र राजनीतिक दललाई आफ्नो प्रचार प्रसारको ठन्डा दिमागले समीक्षा गरेर आनन्दले मतदान गर्न जाने र मत परिणाम कुर्ने समयको रूपमा लिइने गरिएको छ। मौन अवधिको समय निर्वाचन व्यवस्थापकीय हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। मौन अवधिले निर्वाचन गराउने जनशक्ति र सुरक्षा फौजलाई सबै खाले कामबाट मुक्त गरेर शान्तपूर्ण वातावरणमा निर्वाचनको व्यवस्थापन गर्ने अवसर प्रदान गर्छ। यस अवधिमा मतदान केन्द्र बनाउने, मतदाता लाइनको व्यवस्थापन गर्ने, शान्ति सुरक्षाको अवस्था मूल्याङ्कन गर्ने गरिन्छ। विश्वका कतिपय मुलुकमा 24देखि 72 घण्टासम्म मौन अवधि तोक्ने चलन छ। यो समयलाई भयरहित वातावरणमा प्रभावकारी ढङ्गले निर्वाचन सम्पन्न गर्ने र मतदातालाई सुसूचित भई सचेतपूर्वक योग्य र रोजेको उम्मेद्वारलाई मतदानको निम्ति निर्णयमा पुग्ने प्रदान गरिएको समयको रूपमा लिने गरिन्छ। मौन अवधिमा मत माग्न, पोस्ट गर्न, निर्वाचनलाई प्रभाव पार्ने गरी हिँडडुल गर्न, कुनै किसिमको भेला, भाषण र छलफल गर्नु हुँदैन। निर्वाचनलाई प्रभाव पार्ने गरी कुनै पनि गतिविधि गर्न पाइँदैन। सामान्यत निर्वाचन प्रचार प्रसारको कार्य निषेध गरिएको अवधिलाई मौन अवधि भनिन्छ। मतदानको लागि शान्त वातावरण कायम गराउने उद्देश्यले मतदानको दिनभन्दा अघि निश्चित समयावधि तोकी मौन अवधि घोषणा गरिन्छ। मतदान हुने दिन सुरु हुनुभन्दा 48 घण्टा अगाडिदेखि मौन अवधि सुरु भई मतदान सम्पन्न नहुन्जेलसम्म कायम रहन्छ। उम्मेद्वार, राजनीतिक दल तथा सम्बन्धित व्यक्तिले मौन अवधिमा विशेष आचरण पालन गर्नुपर्ने निर्वाचन आयोगले जनाएको छ। मौन अवधि सुरु हुनुभन्दा अगाडि मतदान केन्द्रको 300 मिटर वरिपरि राखिएको आफ्नो निर्वाचन चिन्ह तथा प्रचार प्रसारको सामग्री हटाएको हुनुपर्ने निर्वाचन आचार संहितामा उल्लेख छ। उक्त अवधिमा एसएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जाल मार्फत मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न पाइने छैन।
त्यस्तै उम्मेद्वार वा राजनीतिक दलको प्रचार प्रसार हुने गरी कुनै समाचार वा सूचना प्रकाशन वा प्रसारण गर्न पाइँदैन। कति छन् उम्मेद्वार, मतदाता कति? आउँदो बिहिबार हुने निर्वाचनको लागि निर्वाचित हुने निर्वाचन प्रणाली प्रत्यक्षतर्फ 61वटा निर्वाचन चिन्हमा 65वटा राजनीतिक दलले प्रतिस्पर्धा गर्दैछन्। प्रत्यक्षतर्फ 3017 पुरुष, 388 महिला र एक अन्य गरी 3406 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ 1363 पुरुष र 1772 महिला गरी 3135 उम्मेद्वार प्रतिस्पर्धामा छन्। प्रत्यक्षतर्फ 165 निर्वाचन क्षेत्र र समानुपातिकतर्फ 110 स्थानको लागि निर्वाचन हुनेछ। यसपटकको निर्वाचनमा 96,63,358 पुरुष, 42,40,131 महिला र 200 अन्य गरी 1,89,03,689 मतदाता छन्। त्यसैगरी 1,86,142 अस्थायी मतदाता कायम भएको आयोगले जनाएको छ। निर्वाचनको लागि देशभर 10,987 मतदान स्थलमा 23,112 मतदान केन्द्र निर्धारण गरिएको छ। 183 अस्थायी मतदान स्थल तय गरिएको छ। निर्वाचन सुरक्षाको लागि 79,727 नेपाली सेना, 85,787 नेपाल प्रहरी, 34,567 सशस्त्र प्रहरी बल, 1921 राष्ट्रिय अनुसन्धान र 1,49,090 निर्वाचन प्रहरी खटाइएका छन्। निर्वाचनमा 2,15,000 कर्मचारी खटिँदैछन्। आयोगले प्रत्यक्ष र समानुपातिकतर्फ कुल 4,22,51,200 मतपत्र छपाई गरिसकेको छ। यसपटकको निर्वाचनमा 4 अन्तर्राष्ट्रिय र 39 राष्ट्रिय संस्था निर्वाचन पर्यवेक्षणमा खटिएका छन्। चुनावको खर्च र अन्य तयारी। सरकारले यो चुनावमा निर्वाचन आयोग र सुरक्षा निकायलाई जारी 19 अर्ब 19 करोड रुपैयाँ बजेटको सहमति दिएको छ। सरकारले आयोगलाई 6 अर्ब 77 करोड 98 लाख, गृह मन्त्रालय, नेपाल प्रहरी र सशस्त्रलाई 10 अर्ब 39 करोड 34 लाख, नेपाली सेनालाई 1 अर्ब 99 करोड 9 लाख र राष्ट्रिय अनुसन्धान विभागलाई 2 करोड 80 लाख रुपैयाँ दिएको छ। यसैबीच निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनको दिन विभिन्न सवारी साधनलाई भने कुनै प्रकारको पास आवश्यक नपर्ने स्पष्ट पारेको छ। आयोगले सवारी साधन सञ्चालन सम्बन्धी व्यवस्थापनलाई प्रभावकारी, व्यवस्थित, अत्यावश्यक सेवा मैत्री बनाउन सवारी साधनको अनुमति पत्र सम्बन्धी कार्यविधि 2082 अनुरूप पास आवश्यक नपर्ने उल्लेख गरेको छ। दमकल, एम्बुलेन्स, शववाहन, खानेपानी, दुध, फलफुल, तरकारी, माछा, मासु, पेट्रोलियम पदार्थ बोकेका सवारी साधनलाई कुनै प्रकारको पास आवश्यक पर्ने छैन। दूरसञ्चार सेवा, खानेपानी, विद्युत, ढल मर्मतको लागि प्रयोग हुने सवारी साधन, अस्पताल सेवाको सवारी साधन, अस्पतालको चिकित्सक र स्वास्थ्यकर्मीलाई घरदेखि अस्पताल र अस्पतालदेखि घरसम्म आवतजावत गर्न पास आवश्यक नपर्ने आयोगले उल्लेख गरेको छ। अन्तर्राष्ट्रिय तथा आन्तरिक हवाई सेवाको यात्रु बोकेको सवारी साधन विमानस्थलदेखि घर वा होटलसम्म र घर वा होटलदेखि विमानस्थलसम्मलाई पनि कुनै पास जरुरी नपर्ने स्पष्ट पारिएको छ। त्यस्तै हिँडडुल गर्न नसक्ने गर्भवती, सुत्केरी, आफ्नै बच्चा बोकेकी महिला, किरियापुत्री, शारीरिक रूपमा अशक्त वा अपाङ्गता भएको व्यक्ति, हिँडडुल गर्न नसक्ने ज्येष्ठ नागरिक, मतदाता र निजका एक सहयोगी बोकेका सवारी साधनले पनि निर्बाध सञ्चालन हुन सक्नेछन्। नम्बर प्लेटमा सिडी उल्लेख भएको कूटनैतिक नियोगका सवारी साधन, आयोगबाट जारी भएका पर्यवेक्षक परिचय पत्र वाहक पर्यवेक्षणकर्ताले प्रयोग गर्ने सवारी साधन परिचय पत्रमा उल्लेखित स्थानमा मात्रै, राष्ट्रिय मानवाधिकार आयोगबाट अनुगमन र पर्यवेक्षणको लागि प्रयोग गर्ने सवारी साधन र प्रेस पास भएका सञ्चारकर्मीको सवारी साधन सहज रूपमा सञ्चालन हुन सक्नेछन्। त्यस्तै निर्वाचन आयोग, गृह मन्त्रालय र जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रतिनिधि रहेको एकीकृत सवारी साधन आवागमन डेस्क निर्वाचन आयोगको परिसरमा स्थापना भई जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर र ललितपुरबाट जारी हुनुपर्ने सवारी पास समेत सोही डेस्कबाट जारी भइरहेको स्पष्ट पारिएको छ।